नमस्ते साथीहरू, यदि हजुरहरू नेपाल बैंकको 3 लेभलको तयारी गर्दै हुनुहुन्छ भने हजुरहरूले यो भिडियो पुरा हेर्नुहोला हैन। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सुनचाँदी कर्जा प्रदान गर्दाखेरि के कस्तो प्रोसेसहरू हुन्छ सो त्यही सम्बन्धी के जानकारीहरू दिन्छु। प्लस अर्को क्वेसन भनेको हजुरहरूले चाहिँ सुनचाँदी कर्जा प्रवाह गर्दाखेरि के के कुरामा ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ हैन। र अर्को क्वेसन भनेको 22 क्यारेट, 24 क्यारेट र 18 क्यारेट सुनमा चाहिँ के कस्तो फरक रहेको छ, डिफ्रेन्स के के छ भन्ने कुरामा म तपाईहरुलाई जानकारी दिन्छु। सो भिडियो चाहिँ हजुरहरूले पुरा हेर्नुहोला। साथै म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने यदि हजुरहरू बैंकिङ तयारी गर्दै हुनुहुन्छ, मानिलिउँ अहिले 3 लेभलकै तयारी गर्दै हुनुहुन्छ भने हजुरले 4 लेभलको बुक हेर्नुहोस्, 4 लेभलको प्रिपरेसन गर्नुहोस् हैन। 3 लेभललाई तपाईलाई चाहिँ त्यो नलेजले पुग्छ, तर तपाईले 3 लेभलकै प्रिपरेसन गर्दै हुनुहुन्छ भने त्यो चाहिँ कम हुनसक्छ। सो आफ्नो लेभलभन्दा माथिल्लो स्तरको चाहिँ प्रिपरेसनले तपाईको तल्लो लेभललाई पुग्छ। यदि तल्लो लेभलकै तयारी गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ नलेजको कमी हुन्छ हैन। सो निस्किने सम्भावना न्यून हुन्छ। सो हजुरहरूले 4 लेभल, 5 लेभल, 6 लेभलको तयारी गर्नुहोस्। यदि हजुरको योग्यता पुगेको छैन भने पनि माथिल्लो लेभलको तयारी गर्नुहोस्, तपाईको नाम चाहिँ स्योर निस्किन्छ। तर तपाईले तयारी अगाडि केही गर्नुपर्ने हुन्छ, माथिल्लो लेभलकै तयारी गर्नुपर्ने हुन्छ। सो मैले केही कुराहरू चाहिँ यहाँ भन्न गइरहेको छु हैन। यो क्वेसनहरू केही क्वेसनहरू आइसकेको र केही आउन सक्ने चाहिँ सम्भावना भएको चाहिँ क्वेसनहरू हो यो भनेको। सो यो फाइल चाहिँ म तपाईलाई लिङ्क चाहिँ भिडियोको तल नै राखिदिन्छु हैन, त्यहाँ आएर नि हजुरले डाउनलोड गर्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला हैन। सो म भिडियो अगाडि बढाउँछु। अब सुनचाँदी कर्जा भन्दाखेरि पहिले चाहिँ बैंकले चाहिँ सुन राखेर कर्जा प्रवाह गर्ने भनेर बुझ्नुपर्छ। यसको केही प्रोसेसहरू हुन्छ हैन। मैले यसो ट्राई गरेको छु प्रोसेस बनाउने हैन, कतिको उपयुक्त छ छैन कमेन्ट गर्नु पनि होला। सो पहिलो प्रोसेस रहेको छ सुनचाँदी कर्जा लगानी सम्बन्धी आफ्नो कर्जा नीति लागू गर्ने र अधिकतम सीमा स्वीकृत गर्ने, अनि त्यसै गरेर अख्तियारी मार्जिन कटाउने सीमा, असुली प्रक्रिया आदिको बारेमा स्पष्ट मापदण्ड र कार्यविधि तयार गर्ने। त्यसै गरेर अर्को बुँदा रहेको छ, बुँदामा उल्लेखित गरिएको मापदण्ड पुरा गरी ऋण माग गर्ने ऋणीबाट निवेदन माग गरी उक्त निवेदनमा चाहेको ऋण र बुझाएको धितोको विवरण उल्लेख गराउने भनेर उल्लेख गरेको छ। यसमा चाहिँ हामीले अब ऋणीसँग चाहिँ निवेदन भर्न लगाउने र त्यसो अनुसार चाहिँ के कस्तो सुन रहेको छ, के कस्तो विवरण रहेको छ सो भर्न लगाउने कुराहरू हो। त्यस्तै गरेर हाम्रो चाहिँ तेस्रो नम्बर बुँदा रहेको छ, निवेदन प्राप्त भइसकेपछि उक्त निवेदनमा उल्लेख गरी बमोजिम राखिएको धितो प्राप्त भए नभएको, सुन चाँदी शुद्ध रहे नरहेको गोल्ड टेस्टरबाट टेस्ट गराई बजार मूल्य निर्धारण गर्ने र बैंकको नियम अनुसार मार्जिन कट्टा गरी धितोबाट दिन सक्ने अधिकतम कर्जा सीमा यकिन गर्ने। यसमा भनेको बैंकले आफ्नो भेल्युएसन गर्छ गोल्डको हैन। सो गोल्डको भेल्युएसनबाट चाहिँ उसले मार्जिन कट्टा गर्छ र मार्जिन चाहिँ 25% देखि 30% चाहिँ कट्टा गरेर बाँकी रकम चाहिँ ऋणीलाई चाहिँ ऋण उपलब्ध गराइरहेको हुन्छ। त्यसै गरेर हाम्रो अर्को बुँदा रहेको छ, ऋणीले माग गरेको रकम वा धितो मूल्याङ्कनबाट दिन सक्ने रकम जुन कम हुन्छ त्यही कर्जा स्वीकृतिका लागि ऋण स्वीकृत गरेर बैंक अधिकारी समक्ष पेश गर्ने भनेर उल्लेख गरेको छ हैन। त्यसै गरेर अर्को बुँदा रहेको छ, ऋण स्वीकृत भइसकेपछि ऋणको भुक्तानी विवरण, समयमा तिर्नुपर्ने ब्याज लगायत सुनचाँदी कर्जाको सबै शर्त उल्लेख गरी कर्जा तमसुक बनाई साक्षी समेत राखी ऋणीको दायाँ बायाँ औँठा छाप र हस्ताक्षर गराई ऋणीलाई ऋण प्रदान गर्ने भनेर उल्लेख गरेको छ। त्यस्तै गरेर अर्को बुँदा रहेको छ, ऋणीबाट लिएको धितोलाई दुईजना बैंक अधिकारीको रोहबरमा प्रमाणित गरी प्याकेज बनाई लालछाप गराई दुईजनाको नियन्त्रणमा साँचो रहने गरी सुरक्षित राख्ने, साँची रहने, साँचो भनेर उल्लेख गरेको, साँचो भनेर आएको छ, सुरक्षित राख्ने। अब त्यसै गरेर अर्को रहेको छ, ऋणले समयमा सावा ब्याज भुक्तानी नगरेमा सुनको मूल्य अधिक घटेमा तुरन्त मार्जिन थप गर्ने भन्न खोजेको यहाँनिर, र नगरेमा अन्यथा धितो चाहिँ हामीले लिलाम गर्ने, कर्जा असुल गर्ने भनेर उल्लेख गरेको छ। त्यस्तै गरेर रहेको छ, ऋणले ऋण चुक्ता गरिसकेपछि ऋणको धितो बुझिलिएको भरपाई गरेर मात्र फिर्ता गर्ने भनेर उल्लेख गरेको छ। यसरी हाम्रो चाहिँ सुनचाँदीको कर्जाको प्रोसेसहरू रहेको छ।
र अर्को टपिक रहेको छ सुनचाँदीको आवश्यकता भनेको छ। यसमा मैले पहिलेको भिडियोमा नि आवश्यकताहरू उल्लेख
गरेको थिएँ हैन, यसमा नि अलिकति थपेको छु हैन। सो
यसमा रहेको सुनचाँदीको आवश्यकता भनेर ग्राहकको अल्पकालीन कर्जा माग गर्न, कर्जाको माग पुरा गर्न बैंक तथा वित्तीय संस्थाले ऋणीबाट है, यहाँ ऋणबाट भनेको छ, ऋणीबाट सुनचाँदी धितो लिई सुरक्षणमा निश्चित प्रतिशत मार्जिन कटाई प्रदान गरिएको कर्जालाई सुनचाँदी कर्जा भनी सम्झिनुपर्छ भनेर उल्लेख गरेको छ हैन। यसको डेफिनेसन। सो यसको इम्पोर्टेन्स भनेको छिटो प्रदान गरिने हैन, छोटो समयमै सुनचाँदी चाहिँ प्रदान गरिन्छ। यसमा अरू कर्जा जस्तो चाहिँ प्रोसेसहरू, डकुमेन्टेसनहरू धेरै चाहिँदैन, हामीलाई टाइम लाग्थ्यो त्यो लाग्दैन हैन। ग्राहकको आपतकालीन या अल्पकालीन आवश्यकताहरू पुरा गर्न सकिन्छ हैन। ऋणमा डुबेमा तत्काल धितो लिलाम गरी असुल गर्न सकिन्छ हैन। त्यसै गरेर यस्तो कुराहरू उल्लेख गरेको छ हैन। उद्देश्यहरू पनि त्यही भयो, ग्राहकको अल्पकालीन वा आपतकालीन कर्जा माग परिपूर्ति हुने हैन, बैंक तथा वित्तीय संस्थामा बढी आम्दानी हुने कर्जाको रूपमा प्रयोग गर्ने, बैंकको सुरक्षित लगानी अभिवृद्धि हुने, यसको उद्देश्य इम्पोर्टेन्स दुईटालाई मिलाएर लेख्न सकिन्छ हैन। सो अर्को रहेको छ ध्यान दिनुपर्ने कुराहरू। सुनचाँदी प्रवाह गर्नु अगाडि के कस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू छ हैन। सुनचाँदी कर्जा लगानी गर्नु पूर्व गोल्ड टेस्टरको व्यवस्था अनिवार्य गरिएको हुनुपर्नेछ। त्यसै गरेर अर्को बुँदा रहेको छ, सुनचाँदी कर्जा प्रवाह गर्दा बनाइने तमसुकमा धितोको विवरण, माग गरिएको कर्जा, स्वीकृत भएको कर्जाको सीमा, भुक्तानी समय, ब्याजदर नतिरेमा हुने कारबाही समेत स्पष्ट उल्लेख गरी ऋणीको दायाँ बायाँ औँठा छाप र हस्ताक्षर समेत बैंक अधिकारीको रोहबरमा अनिवार्य गराउने भनेर उल्लेख गरेको छ। सुनचाँदी कर्जा प्रदान गर्दा लिएको धितो सम्भव भएसम्म कम्तीमा दुईजनाको नियन्त्रणमा राख्ने व्यवस्था मिलाउने भनेर उल्लेख गरेको छ हैन। अब त्यसै गरेर अर्को रहेको छ, एनआरबीले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशिका बमोजिम सुनचाँदी प्रदान गर्दा लिएको धितोलाई एउटै प्याकेटभित्र अनेक प्याकेट बनाइराख्न नहुने भनेर उल्लेख गरेको छ हैन। एउटा प्याकेट छ त्योभित्र डिफ्रेन्ट प्याकेटहरू बनाएर राख्नु हुँदैन, अलग अलग गरेर राख्नुपर्छ भनेर उल्लेख गरेको छ। त्यसरी लगानी गर्नुपर्छ भनेको छ। ऋणले ऋण चुक्ता गरिसकेपछि ऋणको धितो फिर्ता गर्नु पूर्व ऋणले बुझाए अनुसार सुनचाँदी प्राप्त भएको र वा बुझिलिएको भरपाई फिर्ता गर्ने भनेर उल्लेख गरेको छ हैन। अब त्यसै गरेर सुनचाँदी कर्जा प्रदान गर्दा बैंकको नियमअनुसार मार्जिन कटाएर मात्र प्रदान गर्ने। त्यसै गरेर सुनचाँदी धितोलाई कम्तीमा दुईजना अधिकारीको रोहबरमा तमसुकमा उल्लेख गरे बमोजिम सुनचाँदी गरगहना रहेको यकिन गरी प्याकेज सिलबन्दी लालछाप लगाई ऋणीको कोड नम्बर लेख्नुपर्छ हैन। सोपोका हुन्छ एउटा सुनको, सोपोकालाई जनाउने एउटा कोड नम्बर लेख्नुपर्छ भनेर उल्लेख गरेको छ। सुनचाँदी कर्जा प्रदान गर्दा कम्तीमा आउटस्ट्यान्डिङ लोन बराबरको सुनचाँदी कर्जा बिमा गरेर मात्र कर्जा लगानी गर्नुपर्छ। टोटल भ्यालुएसन कति हुन्छ त्यसको चाहिँ बिमा गर्नुपर्छ भनेर यहाँनिर भन्नु खोजिएको यो सेन्टेन्सले। अब त्यसै गरेर मैले हजुरलाई अर्को टपिक नै इन्फर्मेसन जानु खोजेको थिएँ हैन। यसको चाहिँ अलिकति मात्र टाइपिङ गरेको रहेछ। सो यसको चाहिँ टपिक मैले तपाईँलाई जानकारी गराउन सकेन। अर्को टपिक रहेको छ डिफ्रेन्स। 24 क्यारेट, 22 क्यारेट र 18 क्यारेट सुनको डिफ्रेन्स चाहिँ के कस्तो रहेको छ, यो क्वेसन आइसकेको पनि थियो हैन। सो त्यस सम्बन्धी धेरैजना साथीहरूले सोधि पनि रहनुभएको थियो। सो यसो मैले मिलाएर लेख्ने प्रयास गरेको छु हैन। 24 क्यारेट सुन भनेको यसमा 99% चाहिँ शुद्ध सुन रहेको हुन्छ हैन। अब 22 क्यारेट सुन भनेको 91.67 शुद्ध सुन रहेको हुन्छ या 91.7% हैन। त्यसै गरेर 18 क्यारेट सुनमा चाहिँ 75% शुद्ध सुन रहेको हुन्छ, एउटा डिफ्रेन्स भयो। अर्को भनेको 24 क्यारेट सुनहरूलाई चाहिँ हामीले यो चाहिँ अलि लचिलोपन हुन्छ, नरम प्रवृत्तिको हुन्छ, आवश्यकता अनुसार चाहिँ यसलाई हातले मोडेर नै ढाल्न सकिन्छ, त्यस्तो प्रकृतिको हुन्छ 24 क्यारेट सुन। भने 22 क्यारेट सुन भनेको 24 क्यारेट सुनभन्दा अलिकति कडा प्रकृतिको हुन्छ, यसलाई चाहिँ हामीले चाकको आकारमा चाहिँ ढाल्न अलिकति गाह्रो हुन्छ 22 क्यारेट। अनि 18 क्यारेट सुन भनेको 24 र 22 क्यारेटभन्दा अलिकति कडा प्रवृत्तिको हुन्छ हैन, यो चाहिँ भनेर उल्लेख गर्न सकिन्छ। त्यसै गरेर अर्को रहेको छ 3 नम्बरमा 24 क्यारेट सुनहरू चाहिँ प्रायः इलेक्ट्रोनिक डिभाइसहरू भयो हैन, मेडिकलतिर विभिन्न डिभाइसहरू बनाउन यसको प्रयोग गरिएको हुन्छ भने 22 क्यारेट सुन चाहिँ प्रायः गरगहनाहरू बनाउनलाई प्रयोग गरिएको हुन्छ भने 18 क्यारेट सुनमा प्रायः जस्तो पत्थर जटित गरगहनाहरू बनाउनु पर्यो हैन, भने रत्नहरू हुन्छ नि तिनीहरू जटित बनाउनु पर्यो भने प्रायः 18 क्यारेट सुनहरू युज गरिएको हुन्छ कि। अब त्यसै गरेर अर्को रहेको छ 24 क्यारेट सुनमा चाहिँ 4 नम्बरमा छ है यो 24 क्यारेट सुन चाहिँ अलिकति पहेँलो रङको हुन्छ हैन, चम्किलो हुन्छ हैन।
त्यसपछि अब 22 क्यारेट सुनको कुराहरू गर्ने हो भने 24 क्यारेटभन्दा कम चम्किलो हुन्छ, पहेँलोपन नै त्यति रहँदैन भने 18 क्यारेट सुन चाहिँ अलिकति गुलाबी कलरको रहेको हुन्छ, यो चाहिँ पहेँलो हुँदैन है 18 क्यारेट सुन चाहिँ। अब त्यसै गरेर 5 नम्बर रहेको छ। 5 नम्बर बुँदामा 24 क्यारेट सुनमा सबैभन्दा बढी मूल्यको रहेको हुन्छ, मूल्यको तुलना गर्ने हो भने है सबैभन्दा बढी मूल्यको हुन्छ। अनि 22 क्यारेट सुन चाहिँ कम्पेरिजनली चाहिँ सस्तो हुन्छ, तपाईँको 24 क्यारेटभन्दा सस्तो रहेको हुन्छ भने 18 क्यारेट सुन चाहिँ 24 र 22 क्यारेटभन्दा सस्तो मूल्यमा रहेको हुन्छ भनेर मैले 5वटा डिफ्रेन्सहरू बनाएको थिएँ।